ट्राफिक मामा चाहिँ हैन एकदमै बिजी हुनुहुन्छ है ल। Hello, good morning everyone, welcome back to new episode and new vlog. So I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि ठिकै छु भनौँ हैन। सो अनि भनौँ न अब फेरि लङ डिस्टेन्स पछि हैन 4-5 दिन भयो मैले भिडियो सुट गरेको थिएन। अनि सो हल्का जाडोको कारणले भनौँ या त फेरि मेरो स्वास्थ्यमा अलि हल्का समस्या पनि भयो हैन, हल्का चिसो लागेर। अनि त्यही भएर म चाहिँ भिडियो पनि बनाउन मन लागिरहेको थिएन। अनि फेरि हुन्छ नि भिडियो चाहिँ मैले सुट चाहिँ गरेको थिएँ अस्ति अनि 2 दिन अगाडि। अनि सो के भयो भन्दाखेरि भिडियो एडिट गरेर मैले चाहिँ युट्युबमा हाल्नै लागेको थिएँ हैन। अनि सो आफ्नै रियल भोइसमा पनि अब कपिराइट यो हुन्छ नि मर्निङ टाइममा भालेहरू बासेर हल्का डिस्टर्ब भयो होला, सरी हैन, सरी भन्न चाहन्छु। सो के भयो भन्दाखेरि आफ्नै रियल भोइसमा पनि कपिराइट लाग्दियो कि, अनि त्यही भएर चाहिँ म चाहिँ भिडियो बनाउन मन पनि लागिरहेको थिएन। फेरि अब के गर्नु, भिडियो त बनाउनु पर्यो। अनि सो त्यही नै हो, अब सङ्घर्ष गर्दैछु, मेहनत गर्दैछु। अनि सुरुमै हुन्छ नि, सुरुमै त फर्स्टमै त पाकेको फल खान गाह्रो हुन्छ हैन। त्यसलाई बिस्तारै सानो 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 केयरिङ गर्दा गर्दै केयरिङ गर्दा गर्दै ठुलो बनाएर अनि त्यो पाकेपछि बल्ल त खाने हो नि त फल। त्यस्तै भइरहेछ मेरो जिन्दगीमा पनि। अब सङ्घर्ष गर्दैछु, मेहनत गर्दैछु। अब एकैचोटि त कहाँ सक्सेस भइन्छ र लाइफमा। अनि बिस्तारै गर्दैछु। जाडो मौसम छ, अनि आफ्नो हेल्थको केयर गर्नु होला। अनि त्यही हो, मलाई पनि हल्का समस्या भएको कारणले गर्दाखेरि म हजुरसँग जोडिन पाइरहेको थिएन, यसरी हजुरहरूसँग हुन्छ नि कनेक्ट हुन पाइरहेको थिएन। त्यही भएर हजुरहरूसँग क्षमा माग्छु हैन। सो अनि त्यही हो, आजको दिन चाहिँ के कस्तो हुन्छ अनि यसो डिटेलली रूपमा हजुरहरूलाई देखाउने नै छु। अनि फुल इन्जोय तरिकाले भिडियो आउनेछ, माया सपोर्ट गर्नुहोला। अनि सो मेरो फेसमा चाहिँ बिहानैको सनराइज परिरहेछ हैन, भनौँ न सूर्यको किरण परिरहेछ नि त फेसमा। अनि त्यही भएर अलिक आँखा चिमचिम भइरह त्यो। सो अब बिहान एकदमै चिसो हुन्छ यतातिर चाहिँ। अनि सो मैले नेक्स्ट अगाडिको भिडियोमा नै भनिसकेको थिएँ। अनि यहाँ चाहिँ गर्मी मौसममा गर्मी अनि जाडो मौसममा एकदम जाडो हुने भएको कारणले गर्दाखेरि स्वास्थ्यहरूमा समस्या आइरहेको छ। अनि आफ्नो पनि त आफूले सुरक्षा गर्नुपर्छ, अब स्वास्थ्यको न्यानो न्यानो कपडाहरू लगाउनु पर्छ, लगाउनु होला हजुरहरूले पनि। पछाडिदेखि मेरो यो रोडदेखि आवाज आइरहेछ। अनि सो के भन्दाखेरि आज चाहिँ खासमा राष्ट्रपति रनिङ सिल हुँदै रहेछ। अनि सो साना भाइ बहिनीहरू अनि 9-10 मा पढ्ने त्यस्तो खेलाडी भनौँ न हैन, अनि स्पोर्ट्स हुँदैछ हैन, गेम हुँदैछ। सो त्यहाँ जानको लागि एकदमै हुन्छ नि स्कुल वाइजमा सबै होल वाइजमा ग्राउन्डमा जाँदै रहेछन् हैन। अनि सो त्यही क्रममा अब म चाहिँ एकछिन हेर्न जाँदैछु, कस्तो हुन्छ के कस्तो हुन्छ। अनि हजुरहरूले पनि माया सपोर्ट गर्नु होला, भाइ बहिनीहरूले पनि एकदमै एक्साइटेड भएर सपोर्ट देखाइरहेछन्, त्यही नै हो। अनि फेरि उनीहरूसँग यसो भेटघाट हुन्छ अनि रियाक्सन चाहिँ कस्तो आउँछ हेरिदिनु होला। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। यदि भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। चौधरी कल्चरको गाइज हैन, मस्त देख्न सक्नुहुन्छ ड्रेसहरू।
अहिले चाहिँ मेरो लागि चिया रेडी भएको छ अनि चिया खाएर अनि यसो भाइ बहिनीहरूसँग भेट्छु है त म।
यहाँ चाहिँ कति हजारभन्दा पनि धेरै विद्यालयहरू रहेछ क्या यहाँ फेरि हैन घोराइमा।
हजारभन्दा धेरै विद्यार्थीहरू रहेछ। अनि त्यही भएर स्कुल भनौँ न, विद्यार्थी त अब कति छ कति, हजारभन्दा धेरै स्कुलहरू भएको कारणले गर्दाखेरि यहाँ चाहिँ कति धेरै होइन विद्यार्थीहरू, टिचरहरू हामी यहाँ हेरेर गनी नसकिने छ। त्यही नै हो त। जलपल छ, कस्तो बवाल छ होइन, कस्तो देखिरह। अनि सो त्यही नै हो, अब बिग फ्यान भनिरहेछन्। सो बिग फ्यान भनिरहेछन्। खुसी लाग्यो आज चाहिँ, मस्त रमाइलो लाग्यो। अनि त्यही हो, ट्राफिक मामा चाहिँ होइन एकदमै बिजी हुनुहुन्छ अहिले।
कस्तो बिजी हुनुहुन्छ अब ट्राफिकमा।
ट्राफिक मामा चाहिँ एकदमै आफ्नो ड्युटी होइन कर्तव्य निभाइराख्नु भएको छ एकदमै भन्नुपर्दाखेरि। यस्तो भिडमा पनि सल्युट छ, सल्युट।
हामी उताबाट जानुपर्ने।
सो यो चाहिँ हाम्रो अर्ग्यानिक के भन्छ नि अब के अरे पुवाहरू हाम्रो कपडा बुन्नको लागि चाहिँ एकदमै आवश्यक पर्ने महत्त्वपूर्ण तत्त्व हो क्या यो, हो कि होइन?
के यो उन डोरी यो विमलको पत्ताबाट।
त्यो डोरी, अनि त्यो चाहिँ एकदमै आवश्यक हुन्छ। रुममा बसी बसी बोर लागेर झ्याउ लाग्यो, अनि त्यही भएर फेरि घुम्नको लागि यता आएको छौँ। जस रमाइलो छ ठाउँ चाहिँ। अनि के हो भन्दाखेरि चाहिँ हाम्रो घरतिर गाउँतिर भयो भने चाहिँ हामीलाई के खाऊँ के गरौँ कस्तो गरौँ भन्ने टेन्सनै हुन्न नि त। अलिकति बजार छिरेपछि चाहिँ के हुन्छ भन्दाखेरि अब पैसै हो सबै कुरा। अब पैसा सैसा यताउति भएन भने रुम भाडाहरू तिर्नदेखि खानेकुराहरू किन्नको लागि हरेक कुरा गर्नको लागि पैसै चाहिन्छ। अनि पैसा भएन भने चाहिँ लास्टै झ्याउ हुन्छ नि त। त्यही हो। अनि मैले चाहिँ कपाल हेर्नु त टक्ले बनाएको छु होइन, त्यो यसको टक्ले बनाउनुको पनि रिजन छ नि त। अब हुन्छ नि के भन्दाखेरि मैले कपालमा कलर हानेको थिएँ, कलरले गर्दाखेरि रियाक्सन एकदमै नराम्रो रियाक्सन गर्यो कि कपालमा, टाउकोमा। अनि यसो हातहरू पनि हाल्दा पनि नुहाउँदा पनि यसो कपालमा हातै नछिर्ने। त्यही भएर फेरि मैले कपाल चाहिँ सबै बिलेटले नै होइन जिरोमा सब हानेको। अनि त्यसपछि अहिले चाहिँ राम्रो आइसक्यो। अनि हामी एकछिनमा उता जान्छौँ होला, उता पुगेर अनि फेरि उताको भिडियो म देखाउँछु। पछाडिको ब्याकग्राउन्डमा पनि देखिरहनु भएकै छ, रमाइलो छ। धेरै समयपछि यसरी हिँडिरहेको छौँ। अब हुन्छ नि रुममा बसी बसी बोरिङ हुन्छ। अब हजुरहरूलाई पनि कतिपय स्टुडेन्टहरू हुनुहुन्छ होला, थाहा भएकै कुरा हो। रुममा बसी बसी बोरिङ हुने हुँदाखेरि चाहिँ हामी यसो हप्तामा एकचोटि चाहिँ एक दुईचोटि चाहिँ हामी घुमिरहन्छौँ। सो हामी चाहिँ अहिले माथि टपमा जाँदै गर्दाखेरि दामी सनराइज आएको छ होइन, अनि यसो भ्यू पनि दामी देखिरह। नेपाल एक बहुभाषिक, बहुसांस्कृतिक, बहुजातिक र बहुधार्मिक क्षेत्रले होइन विविधतामा एकदमै घनिष्ठता भएको देश हो। त्यसै गरी हामी पनि यहाँ विभिन्न जात जातिका मानिसहरू अनि भाषा धर्मका मानिसहरू बस्छौँ र हामीले एकअर्काको हरेक कल्चरहरूप्रति सम्मान गर्नुपर्छ होइन। घोराई छिर्ने सडक जुन यो बिपी चोक छ नि, अनि त्यहाँनिर चाहिँ जेनजी आन्दोलनको कारणले गर्दाखेरि यहाँ भवनहरू जलाइदिएर ध्वस्त पारिदिएको छन् नि त। डिभिजन कार्यालय, वन डिभिजन कार्यालय, सडक डिभिजन रहेछ, अनि त्यो ध्वस्तै पारिदिएको छन्। अनि फेरि ट्राफिक चोक सबभन्दा पहिला मेन पोइन्ट छ नि त त्यहाँदेखि, अनि मेन पोइन्टदेखि भित्र छिर्दा केही गर्दै बाटोमा चाहिँ बवाल जलाइदिएछन्। पछाडि ब्याकग्राउन्डमा पनि देखिरहनु भएकै होला पक्कै पनि। त्यही हो, एकचोटि हेर्नुहोस् न है त। पुरै हो सडक विभाग रहेछ। जेनजी आन्दोलनमा चाहिँ ध्वस्तै पार्दैछन् जलाएर है।
यसले केही राम्रो काम गरे भए त किन जल्थ्यो र, अब त्यस्तै हो। म चाहिँ अहिले ट्राफिक चोकदेखि भित्र छिरेँ। अनि यसो भित्र छिरिसकेपछि अनि यहाँ बिपी चोक आइपुगेँ नि त होइन। अनि यसो यहाँ आइपुगिसकेपछि जेनजी आन्दोलनहरूमा त्यो आन्दोलन गर्दै गर्दाखेरि यहाँ चाहिँ हुन्छ नि शालिगहरू थियो। अनि बिपी कोइरालाको शालिग थियो नि त। अनि त्यो शालिगहरू पनि पुरै जलाइदिएर पुरै खतरा बनाइदिएछ। अनि म चाहिँ यहीँ अहिले रेस्ट गरिरहेको छु। सो म चाहिँ अहिले शान्त ठाउँमा छु होइन। यहाँ न केही गाडीहरूको आवाज, न केही अन्य यहाँबाट ठोकहरूको आवाज होइन। मस्त यस्तो ठाउँमा मन बस्छ, अलि हाम्रो गाउँको जस्तो फिल होइन, आनन्द आउँछ नि त। धेरै कोलाहल छैन, धेरै आवाजहरू छैन नि त। यस्तो ठाउँमा क्लिन हुन्छ होइन, हरेक कुराहरू आनन्द आउँछ क्या, भाइब्स नै छुट्टै हुन्छ। अनि बजारमा कति झ्याउ लाग्ने हुन्छ होइन, बजारमा गाडीहरू यताउति होइन। त्यही भएर म चाहिँ यस्तो यस्तो सुनसान एरियातिर अलि रमाइलो मान्छु। त्यही भएर चाहिँ म मस्त यहाँ एकछिन बस्छु। अनि त्यसपछि फेरि म रुममा जानुपर्ने हुन्छ। हजुरहरूले पनि यताको भ्यू पनि हेर्नुहोस्, मस्त आनन्दको होइन। यहाँनिर चाहिँ धेरै नै भिडभाड हुने एरिया हो नि यो फेरि। लास्टै हरेक कुराहरूको भेराइटीहरू छ, मस्त भिडभाड हुन्छ यहाँ चाहिँ। सो म चाहिँ अहिले नवप्रतिभा गेट आइसकेँ र यहाँदेखि स्ट्रेट गएर बायाँतर्फ गएपछि मेरो रुम आइहाल्छ। म चाहिँ अब आइपुग्न लागिसकेँ, यही नै हो। अनि मेरो चप्पलको हालत हेर्न सक्नुहुन्छ, भ्लग गर्दा गर्दै मेरो चप्पल छिन्निसक्यो। यस्तो छ अवस्था। हिँडिरहेको छु तैपनि भिडियो त सुट गर्नै पर्यो, त्यही हो। अब यहाँदेखि गएर अनि बाँकी फेरि उता गए पुगेपछि देखाउने छु तपाईँहरूलाई। नवप्रतिभा गेटले पनि मलाई धन्यवाद व्यक्त गरिसकेको छ। अब यहाँदेखि म चाहिँ जाँदैछु है साथीहरू। आजको भिडियो चाहिँ त्यस्तो स्पेसल केही पनि छैन होइन, छैन अनि थिएन। सो नेचुरल पाराकै छ अनि सदा चाहिँ जस्तो हुन्छ। म डेली लाइफमा जे गर्छु जस्तो गर्छु, जहाँ जान्छु त्यही नै देखाइरहेको छु। नयाँ न्यू अनि बवाल कन्टेन्टहरू भइरहेकै छैन कि। अब कतै हुन्छ नि नेचुरल ठाउँहरूमा अनि मस्त भ्यूहरू बवाल देखिने ठाउँहरूमा जानै पाइरहेको छैन, टाइमै मिलिरहेको छैन। त्यही भएर भिडियो चाहिँ म जस्तो डेली लाइफमा गर्छु त्यस्तै भइरहेको छ। तर आउने दिनहरूमा अझै बवाल नेक्स्ट भिडियो ल्याउने छु, प्रोसेसमै छु भनौँ न, अझै दामी दामी कन्टेन्टहरू बनाउने छु। सो फुल्ली सपोर्ट अनि माया चाहिँ हजुरहरूले गर्नै पर्ने हुन्छ। अनि आजको भिडियो चाहिँ यतिमै इन्ड गर्नुपर्छ। अनि भिडियोमा चाहिँ लाइक, कमेन्ट अनि सेयर चाहिँ गर्नुहोला। अनि कोही नयाँ हुनुहुन्छ भने होइन सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। र यति भन्दै भिडियोबाट बिदा हुन्छ।